नमस्ते, नमस्ते सर।
सर, मैले यो बुझ्न खोजेको जस्तो यो हामीले ट्रेडिङको लागि यो सेल सिग्नल नेपालको कन्टेक्स्टमा कुन चाहिँ सबभन्दा रिलायबल अथवा राम्रो युज गर्नको लागि विभिन्न इन्डिकेटरहरूमध्ये कुन चाहिँ उपयुक्त होला सर, त्यो बुझ्नको लागि। Thank you sir.
अब सबैभन्दा सुरुमा तपाईँले सेल सिग्नल हेर्नु पर्दाखेरि चाहिँ क्यान्डलबाटै सेल हेर्नुहोस् पहिले। फर्स्टमा तपाईँले क्यान्डलबाटै बेटर हुन्छ, किन भन्दाखेरि क्यान्डलले सबैभन्दा सुरुमा दिन्छ अनि मात्रै इन्डिकेटर दिन्छ सेल सिग्नल चाहिँ, होइन। फर्स्टमा तपाईँले क्यान्डल अनि त्यसपछि मात्रै इन्डिकेटर आउँछ। भनेपछि तपाईँले यदि सबै क्यान्डल बुझ्नुभयो, one candle pattern, one candle, two candle, three candle, four candle, होइन फोर थ्री क्यान्डल अनि फाइभ क्यान्डल बुझ्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले क्यान्डलबाटै डिसिसन लिन सक्नुहुन्छ र क्यान्डल सबैभन्दा के हुन्छ भन्दाखेरि छिटो हुन्छ। अब मलाई इन्डिकेटरै चाहियो अरे, सबैभन्दा सुरुमा छिटो सेल चाहियो भने तपाईँले छिटो सेल इन्डिकेटर भनेको चाहिँ आरएसआई स्टक्सले भन्दा छिटो सेल कसैले दिँदैन, सुरुमा सबैभन्दा दिने त्यही हो स्टक्स आरएसआई। तर त्यसमा के हुन्छ भन्दाखेरि फल्स सिग्नल धेरै आउँछ, होइन। त्यसलाई विचार गरेर तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँले एकदमै के त भन्दाखेरि त्यसमा फल्स सिग्नल के हुन्छ, धेरै भेट्नुहुन्छ, होइन। आरएसआई स्टक्समा चाहिँ धेरै भेट्नुहुन्छ र बेटर मैले तपाईँले फल्स सिग्नल नभेट्नु भनेको चाहिँ फल्स सिग्नल कहाँ भेट्दैन भन्दाखेरि क्यान्डलले फल्स सिग्नल दिँदैन। त्यसले गर्दाखेरि क्यान्डललाई तपाईँ फलो गर्नुहोस्। Candle one candle, two candle जेसुकै होस्, फर्स्ट डे क्यान्डल बनाऊ भने सेकेन्ड डे कन्फर्मेसन लिनुहोस्, सेकेन्ड डे भन्दा थर्ड डे डबल क्यान्डलमा थर्ड डेको डिसिसन लिनुहोस्, ट्रिपललाई फोर्थको लिनुहोस् र फर्स्टमा दिने भनेको क्यान्डलले नै हो। फर्स्टमा क्यान्डलले नै तपाईँले डिसिसन लिनुहोस्,